मोहनीको अवसरमा मनाइने नवरात्रिको नाम निर्मल तीर्थ हो। स्थानीय भाषामा यो तीर्थलाई भचाखुसी भनिन्छ। हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा रहेको यो तीर्थसँगै प्रसिद्ध शोभा भगवतीको मन्दिर पनि रहेको छ। त्यस्तै त्यससँगै विद्याधरी देवी अर्थात् विजेश्वरी देवीको मन्दिर विद्यमान रहेको छ। यो तीर्थमा केशावती, पुष्पावती र भद्रमती नदीको सङ्गम रहेको छ। तर अहिले केशावती अर्थात् विष्णुमती नदीमा भद्रमती नदी मात्रै मिसिएको देखिन्छ। भद्रमती भन्ने नाम नै स्थानीय नेपाल भाषामा भचाखुसी हुन पुगेको हो। भचाखुसी काठमाडौँवासीका लागि अत्यन्त पवित्र तीर्थस्थल रहँदै आएको छ। काठमाडौँवासीहरू स्वयम्भू महाचैत्यको दर्शन गर्न जाँदा यही तीर्थमा स्नान गरेर मात्रै जाने चलन थियो। पहिले पहिले ढुङ्गाको खोँचबाट पानी झर्ने भएकोले यो तीर्थको पानी अत्यन्त कञ्चन हुने गर्दथ्यो। यो तीर्थमा पहेँलो वर्णका अपलाल नागराजको बास रहेको विश्वास गरिन्छ। मोहनी अर्थात् नवरात्रिको दोस्रो दिन यो तीर्थमा स्नान गरी केशावती अर्थात् विष्णुमती नदी पारी अवस्थित लुतिमरु अर्थात् इन्द्रायणी पीठमा पूजा गरिन्छ। भचाखुसीको पानी अत्यन्त निर्मल र पवित्र हुने भएकोले यो डोभानको नामै निर्मल तीर्थ रहन गएको मानिन्छ। काठमाडौँका महत्त्वपूर्ण देवी देवताहरू जस्तो जन्माद्य अर्थात् सेतो मच्छिन्द्रनाथ, विजेश्वरी आदिलाई स्नान गराउनु पर्दा यही तीर्थको पानी प्रयोग गरिन्छ। सम्बन्धित देवता थानबाट बाजागाजा सहित आएको टोलीले तामाको घडामा यहाँको पानी भरेर लाने र आफ्ना देवतालाई स्नान गराउने परम्परा रहँदै आएको छ। कुनै बेला अत्यन्त घना जङ्गलको रूपमा रहेको यही नदीको डोभानमा विक्रम सम्वत 1997 सालको माघ महिनामा शहीद गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई गोली हाली मृत्युदण्ड दिइएको थियो। त्यति बेला कुनै अपराधमा दोषी ठहरिएका व्यक्तिलाई यही तीर्थमा रहेको डोभानमा पोडे थरका मानिसले काटेर मृत्युदण्ड दिने चलन थियो। नामले निर्मल रहे पनि हाल यो नदी अत्यन्त फोहोर बनेको छ। खास गरी वर्षायाममा केही पानी बगे पनि अरू बेला भने ढल मात्रै बग्ने यो खोलाको पानीमा स्नान गर्न सकिने अवस्था छैन। शोभा भगवती छेउ विष्णुमती नदीमा मिसिनु अघि भचाखुसीमाथि नयाँ र पुराना गरी तीनवटा पुल बनाइसकेको पाइन्छ। भक्तपुरमा मनाइने नवरात्रि मेलामा भने आज दोस्रो दिन महेश्वरी घाटमा स्नान गरी श्री महेश्वरी देवी पीठको पूजा गरिन्छ।